रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई ललिता निवास प्रकरणमा मुद्दा नचलाउनुको कारण खुलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न अख्तियारलाई सर्वोच्च अदालतको आदेश। चीनसँग सीमा जोडिएका एक दर्जन बढी मुलुकले चिनिया नागरिकको आवत जावतमा कडाई गरे पनि नेपालसँगको सीमा नाकामा सावधानी फितलो। पछिल्लो 12 दिनमा 1200 बढी चिनिया नागरिक नेपाल भित्रिए। 10,000 नागरिक पनि लाभान्वित नहुने आयोजनाहरूलाई प्रदेश 5 सरकारले गौरवका आयोजनाको सूचीबाट हटायो। प्रदेश 2 मा झन्डै 3400 किलोमिटर सडक निर्माण प्रक्रिया सुरु। चीनको हुवेई प्रान्त बाहेक अन्य स्थानमा कोरोना फैलने दर कम रहेकाले संयमित हुने सर्वसाधारणलाई WHO को आग्रह। र शहीद स्मारक के डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी थ्री स्टार हिमालयन शेर्पाको सुखद अन्त्य। भोलि हुने त्रिभुवन आर्मी र मच्छिन्द्र क्लब बीचको खेलले विजेताको टुङ्गो लगाउने।
ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण 15 दिनभित्र पेश गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सर्वोच्च अदालतले आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले अख्तियारलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले काठमाडौँको बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई अख्तियारले उन्मुक्ति दिएकाले पुनः मुद्दा चलाउन आदेशको माग गर्दै अस्ति बुधबार रिट दायर गर्नुभएको थियो। प्रधान न्यायाधीशको एकल इजलासले रिट निवेदकको प्रतिलिपि राखेर विपक्षीको नाममा सूचना म्याद जारी गर्न आदेश दिएको हो। रिट निवेदकको विषयवस्तु हेर्दा चाँडो किनारा लगाउनु पर्ने प्रकृतिको देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73 बमोजिम अग्राधिकार प्रदान गर्दै नियम अनुसार पेश गर्न पनि सर्वोच्चले आदेश दिएको छ। नियम 73 मा कुनै मुद्दा सार्वजनिक महत्त्वको भए अग्राधिकार दिई मुद्दा पेश गर्न आदेश दिन सक्ने उल्लेख छ। अख्तियारले गत माघ 22 गते तत्कालीन 3 मन्त्री सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरे पनि सरकार प्रमुखले गरेका नीतिगत निर्णयमा आफूले मुद्दा चलाउन नसक्ने भन्दै नेपाल र भट्टराईलाई उन्मुक्ति दिएको थियो। नेपाल सन् 2066 र भट्टराई 2069 सालमा प्रधानमन्त्री हुनुभएको थियो। अख्तियारले पूर्व प्रधानमन्त्री द्वयलाई उन्मुक्ति दिन खोजेको भन्दै वरिष्ठ अधिवक्ता नेउपानेले अख्तियार सहित नेपाल र भट्टराईलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। रिटमा पूर्व प्रधानमन्त्री द्वयलाई पनि विपक्षी बनाइएको भए पनि सर्वोच्चले भने अख्तियारलाई मात्र लिखित जवाफ पेश गर्न भनेको हो।
कोरोना भाइरसको प्रकोप बढेपछि चीनसँग सीमा जोडिएका एक दर्जन बढी मुलुकले चीनी नागरिकको आवतजावतमा कडाई गरे पनि नेपालसँगको सीमा नाकामा सावधानी फितलो देखिएको छ। रसुवागढी नाकामा कडाई गरिए पनि सो बाहेकका अन्य नाकाबारे सरकारले कुनै निर्णय गरेको छैन। माघ 15 गतेदेखि रसुवा नाकाबाट 15 दिनका लागि आवागमनमा कडाई गरिएको थियो। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले मानिस आवतजावत गर्ने हकमा अन्य नाका उपयोगमै नआएको अवस्थामा कडाई गर्न आवश्यक नदेखिएको बताउनुभयो। सङ्खुवासभाको किमाथाङका, सिन्धुपाल्चोकको तातोपानी, ताप्लेजुङको ओलाङ मनाङ मुस्ताङका नाकाबाट मानिसहरू आवतजावत नगर्ने शर्माको भनाइ छ। यसअघि रसुवाको केरुङ नाकामा गरिएको कडाई फागुनदेखि खुले पनि केही दिनका लागि आवतजावतमा निगरानी राख्दै सीमामा हेल्थ डेस्क राख्ने तयारी भइरहेको छ। चीन र नेपालबीच 1414 किलोमिटर सीमा जोडिएकोमा आवश्यक स्थानमा चीन सरकार स्वयंले नाका आवतजावत बन्द गरेको अध्यागमनका एक अधिकारीले बताए। चीनबाटै खाद्यान्न र दैनिक उपभोग्य वस्तु आयात हुने किमाथाङकामा चिनिया पक्षले कडाई गर्दै आएको छ। परराष्ट्र मन्त्रालयमा चीन मामिला हेर्ने एक अधिकारीका अनुसार नाका कडाई गर्ने बारे प्रस्ताव तयार भए पनि यसबारे निर्णय हुन सकेको छैन। यता त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयका अनुसार पछिल्लो 12 दिनमा 1229 जना चिनिया नागरिक बेजिङ र छेन्दुको उडानबाट काठमाडौँ उत्रिएका छन्। यो अवधिमा 2435 जना चिनिया नागरिकले काठमाडौँ छाडेको कार्यालयको तथ्याङ्क छ। कोरोना भाइरसको त्रासपछि चीनसँग सीमा जोडिएका भुटान, भारत, मंगोलिया, म्यानमार, रुस, भियतनाम, ताजिकिस्तान लगायत 5 दर्जन देशले चिनिया नागरिक आवागमनमा कडाई गरेका छन्।
उत्तरी छिमेकी मुलुक चीनबाट विभिन्न मुलुकमा फैलिरहेको कोरोना भाइरसको संक्रमणको उच्च जोखिममा नेपाल पनि छ। विभिन्न उद्देश्यसहित छिमेकी मुलुक चीनमा आवत जावत बढी हुने भएकाले नेपाल उच्च जोखिममा रहेको सरकारवालाहरू बताउँछन्। चीनको हुवेईबाट फर्किएका सहित शंकास्पद 24 जनामा सरकारले कोरोना परीक्षण गरेकोमा एकजनामा संक्रमण पुष्टि भयो। तर पनि दैनिक जसो नेपाल प्रवेश गर्ने चिनिया तथा फितलो स्वास्थ्य सुरक्षाका कारण नेपालमा संक्रमणको त्रास बढी नै छ। संक्रमण देखिएको केही दिनमै अन्य मुलुकहरूले आफ्ना नागरिकलाई फिर्ता लगेपछि हुवेईमा रहेका नेपालीलाई भोलि लिन भोलि मात्र ध्वजावाहक विमान चीन उड्दैछ। उनीहरूलाई नेपाल ल्याउने प्रक्रियादेखि व्यवस्थापन, स्वास्थ्य उपचारको चाँजोपाँजो लगायतबारे हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठसँग कुराकानी गरेका छौँ।
पहिलो काम उहाँहरूले स्वास्थ्य त्यहाँ जाँच हुन्छ, उहाँहरूको बसाइको व्यवस्था कसरी गर्ने भन्ने कुरा छुट्याइएको छ। यदि बाटोमा कसैलाई ज्वरो आयो अथवा केही टाउको दुख्यो भने कहाँ राख्ने भन्ने त्यो पनि छुट्याइएको छ। हरेकलाई मास्क लगाउन सुझाव गरिएको छ। उहाँहरू सबैलाई हातको लागि सेनिटाइजरहरू उपलब्ध गराउने व्यवस्था गरिएको छ। क्रुहरूको सुरक्षा लगायतका सबै कुराहरूको प्रोटोकलहरू तयार भएको छ र त्यही अनुसार उहाँहरू आउनुहुन्छ। आइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो प्लेन अलि छुट्टै बस्छ। त्यो प्लेनबाट झर्नासाथ फेरि उहाँहरूको स्वास्थ्य परीक्षण हुन्छ। स्वास्थ्य परीक्षण पश्चात उहाँहरू कसैलाई कुनै रोग लागेको छ अथवा ज्वरो आयो, कसैलाई टाउको दुख्यो, कसैलाई चाहिने खोकी लाग्यो भने उहाँहरूलाई हामीले एम्बुलेन्समा राखेर अस्पतालतिर लग्छौँ। उहाँहरूले कसैलाई केही पनि छैन भने उहाँहरू बस चढ्नुहुन्छ र क्वारेन्टाइन स्थलमा जानुहुन्छ र क्वारेन्टाइनमा पनि कसरी बस्ने के गर्ने भन्ने कुरा सबै प्रोटोकलहरू तयार भएको छ। त्यो कुरा उहाँहरूले जानकारी गराइन्छ। त्यो लगायतका क्रुका मेम्बरहरू पनि सर्टेन टाइमसम्म क्वारेन्टाइन बस्नु, 8 दिन जति उहाँहरू बस्नुहुन्छ।
क्वारेन्टाइन र आइसोलेसन भनेको चाहिँ कसरी बुझ्न सकिन्छ सामान्य अर्थमा भन्दाखेरि?
आइसोलेसन भनेको जसलाई रोगको चिन्ह र लक्षणहरू शङ्कास्पद रोग हो। रुवा खोकी लाग्न साथ कोरोना हुन सक्दैन। जस्तो हामीले अहिले 24 जनाले शङ्का गऱ्यौँ, 23 जना नेगेटिभ भएको छ, 1 जना मात्रै पोजिटिभ भयो। कुनै पनि ज्वरो रोग खोकी लागेको र चाइनाबाट आएको, खास गरी हुबेबाट आएको छ भने उहाँहरूले हामीले शङ्का गर्छौँ। त्यस्ता शङ्कास्पद बिरामीहरू आइसोलेसनमा बस्नुहुन्छ अस्पतालमा र उहाँहरूको परीक्षण हुन्छ। शङ्कास्पद ठाउँबाट आएको मान्छेहरूलाई जसलाई कुनै पनि रोग छैन, कुनै पनि परीक्षणबाट केही देखिएको छैन र उहाँहरूले कुनै पनि चिन्ह र लक्षण देखेको छैन, तर कीटाणुहरू शरीरभित्र पसेर भोलिका दिनहरू देखिन सक्ने अवस्था हुने हुनाले उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ।
आइसोलेसनका लागि चाहिँ कतिवटा हस्पिटलमा कतिवटा बेड कसरी तयारी गर्नुभएको छ यहाँले?
अहिले आइसोलेसनको लागि खास गरेर 179 लगभग 200वटा बेडहरू तयार छ 23वटा काठमाडौँभित्रको अस्पतालहरूमा। त्योभन्दा पनि खास गरेर अब अहिले मुख्य गरेर टेकु र पाटनमा आइसोलेसन राखिएको छ र त्यत्रो धेरै सङ्ख्यामा अहिले आइसोलेसन राख्नुपर्ने अवस्था देखिँदैन।
खरीपाटीमा चाहिँ क्वारेन्टाइनको लागि व्यवस्था गरिएको छ भन्ने कुराहरू आएको छ होइन सर? अब त्यो व्यवस्थापन चाहिँ कहाँसम्म पुर्याउनु भयो?
व्यवस्थापनहरू सबै सम्पन्न भइसकेका छन्। त्यहाँ के होइन, बस्ने कुराहरू, बस्ने तयारी, त्यहाँ भेन्टिलेसनका कुराहरू, त्यहाँ सुरक्षाका कुराहरू, त्यहाँ भित्र डिसइन्फेक्टेन्ट गर्ने, कीटाणु रहित गराउने कामहरू त्यो सबै सम्पन्न भइसकेका छ।
खरीपाटीबाट जस्तो पाटनमा ल्याउँदा अथवा टेकुमा ल्याउँदाखेरि त्यो बीचको दूरीमा चाहिँ यो संक्रमण बढ्ने कतिको सम्भावना हुन्छ?
कुनै पनि सम्भावना हुँदैन। यो हावाबाट सर्ने होइन, यो हावाबाट सर्दैन।
हजुर।
हावा भन्नाले 100 मिटरको 50 मिटर टाढा सर्ने होइन। यो ड्रपलेट इन्फेक्सन भन्छ। मान्छे 1 मिटर 2 मिटर भित्र भएको मान्छेहरूको बिचमा सर्ने हो। त्यसकारण गाडीलाई सुरक्षित तरिकाले एम्बुलेन्समा राखेर लग्ने, बाटोमा कहीँ पनि सर्ने कुनै पनि सम्भावना हुँदैन।
प्रतिनिधि सभाले नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य दुर्गा प्रसाद उपाध्यायको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 2 वर्षमा गरेका कामबारे संसदलाई जानकारी गराउने तयारी भएको भए पनि उपाध्यायको निधनका कारण भोलिका लागि सरेको छ। नेकपा अध्यक्ष ओली नेतृत्वमा सरकार गठन भएको भोलि नै 2 वर्ष पूरा हुँदैछ। बाहलवाला सांसदको निधनप्रति शोक प्रस्ताव पारित गरेको दिन बैठक कार्यसूचीमा प्रवेश नगर्ने संसदीय अभ्यास छ। प्रदेश 5बाट राष्ट्रिय सभामा प्रतिनिधित्व गरेका कंग्रेस नेता उपाध्यायको क्यान्सर रोगका कारण रूपन्देही निजी निवासमा आजै निधन भएको हो। 2074 सालमा भएको राष्ट्रिय सभा निर्वाचनमा उपाध्याय कंग्रेसको तर्फबाट प्रदेश 5बाट खुलातर्फ निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री ओलीले सोही बैठकमा सरकारको 2 वर्ष कामको प्रगति विवरण जानकारी गराउने संघीय संसद सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बाँकी प्रसङ्ग। प्रदेश 5 सरकारले 10,000 नागरिक पनि लाभान्वित नहुने आयोजनाहरूलाई गौरवको आयोजनाको सूचीबाट हटाएको छ। प्रदेश 5 को मन्त्री परिषद बैठकले प्रदेश गौरवका आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076 स्वीकृत गर्दै गौरवका आयोजनाको मापदण्ड तोकेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बुटवलमा आज आयोजित पत्रकार सम्मेलनमा प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले तराई, पहाड र हिमालमा लाभान्वित जनसङ्ख्याको हकमा फरक मापदण्ड लागू हुने बताउनुभयो। उहाँका अनुसार गौरव।
योजनाबाट तराईका जिल्लामा भए 50,000, पहाडमा 25 र दुर्गममा 10,000 जनसङ्ख्या लाभान्वित हुनुपर्नेछ। प्रदेश आवधिक योजनाले बढीमा 10वटा विशेष महत्वका आयोजना तथा कार्यक्रमलाई प्रदेशका गौरवका आयोजनाको रूपमा पहिचान गरी विशेष सुविधा र प्राथमिकता निर्धारण गरेर कार्यान्वयन गर्ने लक्ष्य राखिएको छ। मन्त्री चौधरीले योजनाको निर्माण अवधि 3 वर्षदेखि 5 वर्ष हुने तथा योजनाको लागत 50 करोड हुनुपर्ने र प्रत्येक वर्ष 10 करोड रुपैयाँ बराबरको वस्तु उत्पादन गरेको हुनुपर्ने मापदण्ड तय गरेको बताउनुभयो।
यसैबीच प्रदेश 2 मा 3392 किलोमिटर सडक निर्माणको प्रक्रिया अगाडि बढेको छ। भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले आज प्रदेशको सडक गुरु योजना सार्वजनिक गर्दै तिनै तहको सरकारबाट आगामी 15 वर्षभित्र सक्ने गरी सडक निर्माणको काम अघि बढेको जानकारी दिनुभयो। सडक निर्माणका लागि 98 अर्ब भन्दा बढी बजेट खर्च हुने अनुमान गरिएको छ। सरकारले घोषणा गरे अनुसार प्रादेशिक परिवहन सेवा सञ्चालनका लागि पनि प्रक्रिया अगाडि बढाएको मन्त्री सोनलले बताउनुभयो। योजना अन्तर्गत प्रदेशको 8 जिल्लामा बस सञ्चालनको प्रक्रिया मन्त्रालयले अगाडि बढाएको छ। मन्त्रालयबाट 2 वर्ष यता 1103 किलोमिटर सडक निर्माण भएको मन्त्री सोनलको भनाइ थियो।
राष्ट्रिय मानव अधिकार आयोगले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको सुरक्षा र मानव अधिकारको सुनिश्चितता गर्न सरकारलाई आग्रह गरेको छ। कुवेत स्थित एक खानीमा पुरिएर 6 नेपाली कामदारको मृत्यु भएको घटना सार्वजनिक भएपछि आयोगले विदेशमा कार्यरत नेपाली कामदारको उचित सुरक्षाको प्रबन्ध मिलाउन सरकारलाई आग्रह गरेको हो। प्रधानमन्त्रीको कार्यालय, परराष्ट्र र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई आज पत्राचार गरी आयोगले नेपाली कामदारको सुरक्षाको विषयमा दीर्घकालीन नीति बनाई आवश्यक सुरक्षा व्यवस्था मिलाउन अनुरोध गरेको हो। कुवेतमा गत बुधबार पाइप बिछ्याउनेका क्रममा भुइँ सम्याइरहेका बेला बालुवा ढुङ्गाको ढिस्कोले पुरिएर पाल्पाका एक बहादुर गाहा, सिराहाका गङ्गाराम चौधरी, ताप्लेजुङका बसन्त गुरुङ र दाङका श्याम नारायण चौधरीको मृत्यु भएको नेपाली दूतावासले जनाएको छ। 2 मृतकको भने पहिचान भएको छैन, 2 जना घाइते भएका छन्। आयोगले नेपाली दूतावासलाई सम्पर्क गरी घटनाको यथार्थ जानकारी गराउन आग्रह समेत गरेको छ। यस्तै मृतकका परिवार र घाइतेलाई उचित क्षतिपूर्ति तथा घाइतेको प्रभावकारी र निशुल्क उपचारको व्यवस्था मिलाउन दूतावासलाई आग्रह गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
काभ्रे, कैलाली र धादिङमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। काभ्रेको बनेपा नगरपालिका 13 स्थित सडकमा बा 19 छ 1323 नम्बरको जीपले ठक्कर दिँदा प्रहरी सहायक निरीक्षक असै तेजबहादुर गुरुङको मृत्यु भएको छ। उनी प्रहरी चौकी साँगामा कार्यरत थिए। कैलालीको गौरीगंगा नगरपालिका 6 बनभेडा स्थित सडकमा ना 1 क 8803 नम्बरको टिप्परको ठक्करबाट से 7 प 3907 नम्बरको मोटरसाइकल चालक 28 वर्षीय भुवन चन्दको मृत्यु भएको छ। नम्बर नखुलेको सवारीको ठक्करबाट धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 चरौदी पुल स्थित सडकमा प्रदेश 302 014 प 3989 नम्बरको स्कुटर चालक सोलुखुम्बुका 22 वर्षीय प्रकाश बस्नेतको मृत्यु भएको छ। घाइते भएका स्कुटरमा सवार काभ्रेका 24 वर्षीय सनिज थापाको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ।
सवारी ज्यान मुद्दामा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षमा राख्नु भनेका आरोपित पृथ्वी मल्ल 40 दिनदेखि उपचारका नाममा अस्पतालमा बसिरहेका छन्। गत मङ्सिर 28 गते बुढानीलकण्ठ स्थित सडकमा बा 14 च 6123 नम्बरको कारको ठक्करबाट पैदल यात्री 42 वर्षीय लीला देवकोटाको मृत्यु भएको थियो। सोही मुद्दामा अदालतले गत पुस 23 गते मल्ललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। जिल्ला अदालतको आदेशपछि उनलाई दिल्ली बजार कारागार लगियो, तर कारागार छिर्ने बित्तिकै मल्लले बेहोस भएको नाटक गरेपछि वीर अस्पताल हुँदै चिरायुसम्म पुर्याएका उनी पुस 23 गतेदेखि सोही अस्पतालमा छन्। मल्ललाई डिस्चार्ज गरिदिन चिरायु अस्पताललाई दुई पटक पत्राचार गरे पनि जवाफ नआएको कारागारका जेलर अरुण पोखरेलले बताउनुभयो।
मुलुकभरका निजी तथा सरकारी विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई सहभागी गराई नेपाली सेनाले आयोजना गरेको 100 दिने राष्ट्रिय सेवा दल एनसीसी तालिमको आज समापन गरिएको छ। ललितपुरको लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रको मैदानमा आयोजित एनसीसी तालिमको दीक्षान्त कवाजको प्रधानमन्त्री केपी शर्मा ओलीले निरीक्षण गर्नुभयो। राष्ट्रिय सेवा दलका संरक्षण समेत रहेका प्रधानमन्त्री ओलीले क्याडेटहरूलाई दर्जानी चिन्ह पनि प्रदान गर्नुभयो। क्याडेट छात्र छात्राहरूको मानसिक र वैचारिक परिपक्वता तथा नेतृत्व विकास क्षमता।
अभिवृद्धि गराउने उद्देश्यसहित नेपाली सेनाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँगको समन्वयमा 2022 सालबाट एनसीसी तालिम सञ्चालन गर्दै आइरहेको छ। हालसम्म 51,332 जना क्याडेट छात्र छात्राहरूले तालिम हासिल गरिसकेका छन्। आजको दीक्षान्त कार्यक्रममा 12 विद्यालयका 509 जना क्याडेट छात्र छात्राहरू दीक्षित भए।
अब केही समाचार संक्षेपमा। सहकर्मीले प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा कार्यरत प्रहरी जवान चन्द्र किशोर रायले गोली हानेर आत्महत्या प्रयास गरेका छन्। महोत्तरीका 22 वर्षीय रायले ड्युटीमा रहेकी महिला सहकर्मीको बन्दुक खोसेर आफैलाई गोली हानेका थिए। उनको काठमाडौँमा उपचार भइरहेको छ।
भोजपुर नगरपालिकाका जनप्रतिनिधि सहित 17 जना भ्रमणमा हिँडेपछि सेवाग्राही समस्यामा परेका छन्। नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारी कार्यालयको काम नै ठप्प पारेर साताव्यापी भ्रमणमा हिँडेपछि सेवा प्रवाहमा समस्या भएको हो। कार्यालयका अधिकांश शाखाहरू कर्मचारी विहीन छन्।
काठमाडौँको नयाँ बस पार्कबाट प्रहरीले स्रोत नखुलेको 150 ग्राम सुनसहित 3 जनालाई पक्राउ गरेको छ। बा 1 य 1012 नम्बरको पर्यटक ट्याक्सीमा सवार भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 5 का 40 वर्षीय नुच्छेलाल खड्गी सहित 3 जनालाई प्रहरीले सुनसहित नियन्त्रणमा लिएको हो।
जंगली हात्तीको आक्रमणबाट चितवन रत्ननगर 7 बदहिनीका 93 वर्षीय मनबहादुर तामाङको मृत्यु भएको छ। भैँसी चराउन जंगल गएका बेला उनलाई आज दिउँसो 1 बजे हात्तीले आक्रमण गरेको थियो।
धनकुटाको मूलघाट स्थित तमोर नदीको पुलमा आजदेखि सीसी क्यामेरा जडान गरिएको छ। सर्वसाधारण डुबेर मृत्यु हुने क्रम बढेपछि तत्काल उद्धार गर्न र सुरक्षा व्यवस्थालाई सहज बनाउन 8वटा सीसी क्यामेरा जडान गरिएको हो।
कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो।
महोत्तरी डायरीबाट रविन्द्र उप्रेतीको नमस्कार। महोत्तरीका सरकारी कार्यालयमा दरबन्दी अनुसारको कर्मचारी नहुँदा लामो समयदेखि सेवाग्राही मार्कामा पर्दै आएका छन्। जिल्ला निर्वाचन, खानेपानी, कारागार, इलाका प्रशासन, रामगोपालपुर लगायतका अधिकांश कार्यालय प्रमुख विहीन छन्। प्रमुख भएका कार्यालयमा पनि दरबन्दी अनुसारको पदपूर्ति नहुनाले सेवा प्रभावित हुँदै आएको छ। कर्मचारी अभावले लथालिङ्ग हुन पुगेका यी कार्यालयहरूमा एउटै काम लागि महिनाभरि समयसम्म सदरमुकाम धाउनु परेको सेवाग्राहीले दुखेसो गर्दै आएका छन्। प्रहरीले महोत्तरीको विभिन्न स्थानमा सञ्चालित मदिरा भट्टी तथा त्यहाँबाट अवैध रूपमा उत्पादित घरेलु मदिरा नष्ट गरेको छ। प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीका अनुसार दशैं यता 50 बढी अवैध मदिरा भट्टी नष्ट गरिएको छ। जिल्ला प्रहरी कार्यालय, विभिन्न इलाका, पोस्ट र चौकीबाट खटिएको टोलीले जलेश्वर, मटियानी, सीतापुर बङ्गाहा, गौशाला, बर्दिवास, रामगोपालपुर लगायतका ठाउँबाट 25,000 लिटर तयारी मदिरा बरामद गरेको हो। कैदी बन्दीको चाप बढ्दै गएपछि जलेश्वर कारागारका 3 महिला सहित 39 जना कैदीलाई स्थानान्तरण गरिएको छ। जेलर मकसुदन महासेठका अनुसार कारागार व्यवस्थापन विभागसँगको सहकार्यमा पटक पटक गरी उनीहरूलाई सुनसरीको झुम्का, मकवानपुरको भीमफेदी, रामेछाप, काठमाडौँको जगन्नाथ देवल र दिल्ली बजार, सिन्धुली र सिराहा कारागार पठाइएको हो। 135 जनाको क्षमता रहेको राणाकालीन जलेश्वर कारागारमा अहिले 546 कैदी बन्दी छन्। लागू औषध गाँजा ओसार पसारमा संलग्न आरोपमा प्रहरीले 2 महिलालाई पक्राउ गरेको छ। जलेश्वर 2 माछा बजार स्थित प्रहरीको चेक पोइन्टले मटियानीबाट पखडीतर्फ जाँदै गरेको ज 113-12 नम्बरको टेम्पोमा सवार पर्सा मधुबनीकी 45 वर्षीय सलक्ष्मी माझी मुसर र 48 वर्षीय पानोदेवी पासवानलाई आज पक्राउ गरेको हो। प्रहरी निरीक्षक केदार बस्नेतका अनुसार उनीहरूले बोकेको झोला तलासी लिँदा 6-6 किलोका दरले 12 किलो तयारी गाँजा बरामद भएको हो। हस्त महोत्तरी डायरी यहीँ सकिन्छ। रविन्द्र उप्रेतीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवड़ाले मुलुकमा वातावरण अनुकूल बन्दै गएको भन्दै लगानी बढाउन उद्योगी व्यवसायलाई आग्रह गर्नुभएको छ। मोरङ व्यापार संघले आयोजना गरेको विराट एक्सपो तथा अन्तर्राष्ट्रिय कृषि औद्योगिक प्रदर्शनीको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री खतिवड़ाले राजनीतिक स्थिरता आएको र सरकारले क्रमशः व्यावसायिक क्षेत्रमा समस्या समाधान गर्दै गरेकाले लगानी बढाउन आग्रह गर्नुभयो। नोबल मेडिकल कलेज मुख्य प्रायोजक रहेको विराट एक्सपो 9 दिनसम्म सञ्चालन हुनेछ। प्रदर्शनीको 3 लाखले अवलोकन गर्दा 1 अर्ब रुपैयाँ बढीको कारोबार हुने आयोजकको अपेक्षा छ। प्रदर्शनीमा दैनिक उपभोग्य सामग्री, कृषिजन्य उत्पादन, तयारी पोसाक लगायतका कपडा तथा मनोरञ्जनका सामग्री, खाना, इलेक्ट्रोनिक्स, अटोमोबाइल्स लगायतका 340वटा स्टल छन्।
यता काठमाडौँको भ्रिकुटी मण्डपमा आजदेखि प्रभु पे can infotech 2020 सुरु भएको छ। 26औं संस्करणको इन्फोटेक नेपाली इनोभेसनका लागि एक्सपोजर इभेन्ट हुने क्यान महासंघका अध्यक्ष नवराज कुमारको भनाइ छ। यसपटकको इन्फोटेकमा प्रविधिका क्षेत्रमा भएका नयाँ तथा इनोभेटिभ आइडियाहरूको प्रवर्धन गर्ने योजना अनुसार इनोभेसन एक्सपोजरहरूलाई विशेष प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। इन्फोटेकमा 174 भन्दा बढी स्टल छन्। फागुन 5 गतेलाई बिजनेस डे तोकिएको छ। Can infotech 2020 को टिकटलाई पनि पहिलो पटक पेपरलेस बनाइएको छ। अवलोकनकर्ताले प्रभु पेबाटै टिकट किन्न सक्नेछन् भने प्रदर्शनी स्थलमा पनि किओस्क मेसिनबाट टिकट लिन सकिने आयोजकले जनाएको छ।
सुनसरीको धरानमा जारी चौथो पुष्प प्रदर्शनी तथा व्यापार मेलामा दुई दिनमा 40 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। पुष्प व्यवसायलाई प्रेरित गर्ने उद्देश्यले हिजो सुरु प्रदर्शनीमा प्रदेश 1 का विभिन्न जिल्लाका पुष्प व्यवसायीहरूको सहभागिता रहेको छ। आयोजक फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार प्रदर्शनीमा मौसमी फूल, आलंकारिक फूल र सदाबहार फूलमा उपभोक्ताको उपस्थिति उल्लेख्य छ। मेलामा फूलसहित बिउ बिजन, औजार लगायतका 52वटा स्टल राखिएका छन्। मेलामा 15 रुपैयाँदेखि 30,000 रुपैयाँसम्मका फूल बिक्रीका लागि राखिएको आयोजकले जनाएको छ। फागुन 4 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा 75 लाख रुपैयाँ बढीको कारोबार हुने आयोजकको अपेक्षा छ। मेलामा झापा, मोरङ, सुनसरी र सिराहाका पुष्प व्यवसायीले 450 बढी प्रजातिका फूल बिक्री तथा प्रदर्शनीमा राखेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको हुबई प्रान्तमा बाहेक अन्य स्थानमा कोरोना संक्रमण फैलने दर कम रहेको भन्दै विश्व स्वास्थ्य संगठन WHOले आत्तिहाल्नुपर्ने अवस्था नरहेको जनाएको छ। हुबईमा हुने संक्रमण परीक्षणको नयाँ मापदण्ड अपनाइएकाले संक्रमितको संख्यामा ठूलो वृद्धि भएको WHOले उल्लेख गरेको छ। WHOका अनुसार कोरोना संक्रमणका कारण मृत्यु हुने दर पनि सामान्य नै छ। चीनमा हिजो मात्र कोरोना संक्रमणका कारण 121 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 1380 पुगेको छ। जापानको एक पानी जहाजभित्रै निगरानीमा राखिएका मध्ये थप 44 जनामा संक्रमण देखिएको छ। यो सँगै संक्रमितको संख्या 200 पुगेको छ। यसले भने केही चुनौती देखिएको WHOले उल्लेख गरेको छ।
एन्टार्क्टिकाको तापक्रम पहिलो पटक हालसम्मकै उच्च 20.75 डिग्री सेल्सियस पुगेको छ। ब्राजिलका वैज्ञानिक कार्लोस सेफरले सो महाद्वीपको तापक्रम अझै बढ्न सक्ने भन्दै यसले प्राकृतिक विपद निम्त्याउन सक्ने चेतावनी दिनुभयो। संयुक्त राष्ट्रसङ्घको विश्व मौसम संगठनले एन्टार्क्टिकाको तापक्रम पछिल्लो 50 वर्षमा 3 डिग्री सेल्सियसले बढेको जनाएको छ। यसबाट पश्चिम तटीय क्षेत्रमा रहेका 87% हिम नदीहरू सुकेका छन्। यस्तै जलवायु परिवर्तनको असर स्वरूप बढ्दै गएको विश्वको तापमापनका कारण दक्षिणी ध्रुवमा बरफ पग्लिने क्रम बढ्दो रहेको भन्दै वैज्ञानिकहरूले आगामी शताब्दीहरूमा विश्वका समुद्रको सतह कम्तीमा 3 मिटरले बढ्ने चेतावनी दिएका छन्।
अब खेल प्रसंग। Defending champion Manang Marsyangdi three star club र हिमालयन शेर्पाले शहीद स्मारक के डिभिजन लिग फुटबलमा सुखद अन्त्य गरेका छन्। उपाधि विजेताको टुङ्गो भने त्रिभुवन आर्मी र मच्छिन्द्र क्लबबीच भोलि हुने सिजनकै अन्तिम खेलले लगाउनेछ। लिग चरणको आफ्नो अन्तिम खेलमा आज जावलाखेल युथ क्लबमाथि 1-0को साँगुरो जित निकाल्दै मनाङले कम्तीमा तेस्रो स्थान कब्जा गरेको छ। 8मा जित र 4मा बराबरी गरेको मनाङ 28 अङ्कमा तेस्रो स्थानमा छ। एक खेल कम खेलेको मच्छिन्द्रको समान अङ्क भए पनि गोल अन्तरमा मनाङ पछाडि परेको छ। आर्मीसँगको खेलमा भोलि मच्छिन्द्र कम्तीमा 5-0ले पराजित भए मनाङ दोस्रो स्थानमा उक्लनेछ। ललितपुरको सादोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा मनाङलाई जित दिलाउन 75 मिनेटमा निशान लिम्बुले एकमात्र गोल गरे। 19 अङ्कमा जावलाखेल छैटौं स्थानमा रह्यो। अर्को खेलमा थ्री स्टारले च्यासल युथ क्लबलाई 2-0ले पराजित गर्यो। चौथो स्थान पक्का गरेको थ्री स्टारले 8मा जित र 2मा बराबरी गर्दै 26 अङ्क हात पार्यो। थ्री स्टारको जितमा अनन्त तामाङ र लाल रामाउयाले गोल गरे। 15 अङ्क भएको च्यासल आठौं स्थानमा रह्यो। आजै भएको अर्को खेलमा हिमालयन शेर्पाले न्युरोटी मेनार्टीलाई 2-1ले पराजित गर्यो। तेस्रो जितसँगै हिमालयन 10औं स्थानमा रह्यो। हिमालयनको जितमा स्टेफन समीर र त्रिदेव गुरुङले गोल गरे। एनआरटीका राजेश परियारले सान्त्वना गोल फर्काए। एनआरटी 15 अङ्कमा 9औं स्थानमा रह्यो। शेर्पा 14 अङ्कमा एक स्थानपछि परेको हो।
धनबहादुर थापाले सूर्य नेपाल वेस्टर्न ओपन गल्फको उपाधि जितेका छन्। पोखराको हिमालयन गल्फ कोर्समा आज अन्तिम दिन 2 अन्डर 67 स्कोर गरेका थापाले समग्रमा 4 अन्डर 207को कार्ड लेखाए। उनले दोस्रो स्थानका शिवराम श्रेष्ठमाथि 2 स्ट्रोकको जित दर्ता गरेका हुन्। पूर्व नम्बर 1 गल्फर शिवरामले आज 3 अन्डर 66 सहित समग्रमा 2 अन्डर 205 स्कोर गरे। तेस्रो भएका शुक्र बहादुर राईले समग्रमा 3 ओभर 210 स्कोर गरे। उपाधिसँगै धनबहादुरले 1,25,000, दोस्रो हुने शिवरामले 75,000 र तेस्रो स्थानमा रहेका शुक्र बहादुरले 55,000 रुपैयाँ हात पारे। एमेच्योरतर्फ जितेन्द्र राईले उपाधि जिते। उनले 18 ओभर 235 स्कोर लेखाए। फाइनल राउन्डमा उनले 5 ओभर 77 स्कोर गरेका थिए। सुरेश तामाङ दोस्रो र अजित विक तेस्रो भए। नेपाल व्यावसायिक गल्फर संघको आयोजनामा भएको प्रतियोगितामा 32 व्यावसायिक र 16 एमेच्योर गल्फरको सहभागिता थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।